सो गाइस, आज हामीहरू यसो घुमघामको लागि नेपालगञ्जतिर जाँदैछौँ। हामीहरू भ्लग चाहिँ यो राप्ती बबै नदीमा चाहिँ हामीले भ्लग बनाउँदैछौँ गाइस है। हामीसँग को को हुनुहुन्छ भन्दाखेरि हामीसँग मिस्टर यादव ह्यान्डसम हुनुहुन्छ, दारू ए सरी सर नमस्कार। कस्तो लागिरहेको छ तपाईँलाई यो बबईको नदी हेर्दाखेरि?
ठिक छ, राम्रो छ, राम्रो छ।
ठिक छ? वाह। अनि त्यसपछि हामीहरूसँग चाहिँ यहाँ हाम्रो दुईवटा ह्यान्डसमहरू हुनुहुन्छ। हाम्रो उहाँ युवराज साथी हुनुहुन्छ, उहाँको पनि बिहे भएको छैन, कसरी मन पराउँछ रहेछ भन्नु होला। यहाँ रूपक पनि आइसकेको छ, हाम्रो विदेशी लाउरे आइसकेको छ गाइस। हामीहरू चाहिँ कुन बाइकमा जाँदैछौँ भन्दाखेरि नेपालगञ्ज यो सुजुकीमा र यो हाम्रो एनएसमा जाँदैछौँ। यस्तो छ। अब चाहिँ हामी यहाँबाट सिधै घुम्दै घुम्दै नेपालगञ्ज जान्छौँ, अनि त्यसो घुम्दै घुम्दै राति राति आउँछौँ होइन। रात परेपछि हाम्रो साथीले फेरि कसरी भेटाउन सक्छ?
नै छिटो आउने यार, म फ्याक्ट्री जान्छु, लम्बी जान्छु।
हाम्रो साथी फ्याक्ट्री जान्छ, छोराछोरीलाई दुध खुवाउनुहुन्छ, सब गर्नुहुन्छ उहाँले। यो पुरा एनएस बाइकलाई पुरा कुदाएर ल्याएछौँ होइन। यो बाइक पनि धेरै कुदाएपछि आगो लाग्छ नि त होइन, त्यही भएर एनएस एकछिन कुदाउने अनि बिस्तारै चलाउनुपर्छ। हामी चाहिँ यहाँबाट दाङको दामी भ्यूमा आइसकेका छौँ। म तपाईँलाई देखाउँछु। यो दमरगाउँ भन्ने माथि हो, यहाँबाट उता चाहिँ नेपालगञ्ज छ। यो टोटली दाङ हो। तपाईँ आउँदाखेरि म देखाउँछु। अहिले चाहिँ खासै राम्रो देखाएको छैन। हाम्रो साथीहरू चाहिँ त्यहाँ आइसकेका छन्। वे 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 मुत्ने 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 ओ रोक मुतम यार। अहिले हामीहरू अमेली आइसक्यौँ। अमेलीको बजार चाहिँ यस्तो छ। मैले लास्ट धेरै कुदाएको थिएँ, बाइक पुत्ताइरहेको थिएँ कि यताबाट पुत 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 पुत्तायो यार, म त अचम्म परेको। त्यही भएर अझ बिस्तारै चलाएको छु। यहाँनिर धेरै चल्छ कि। अमेलिया बजार साथीहरू बाइक। ओए के खान लाग्छ? तत् तत् यस्ता बेमान खान साथी।
भन।
हरियो परियो के के खान्छौ खाइहाल होइन, जुस सुस के खान्छौ खाऊ। बाटोमा जुस सुस नभने जङ्गलको बाटो के हो क्या
यो निम्बु पानी पाउन त
होइन साथी? अमिलियामा चाहिँ माछा फेमस छ, पछाडि माछा छ, राप्ती नदीको माछा हो
अलि जोडले बोल न सब।
यो, राप्ती माछाको माछा हो के रे साथी?
जान्छ क्या छोटो कुरो।
चिया खाइछ न? किन खान्नु रे?
चिया देख्दै ग्यास्ट्रिक आउँछ। ग्यास्ट्रिक आइसक्यो ग्यास्ट्रिक यार, ग्यास्ट्रिक।
चिया किन खान्नु रे? के रे? टक्क बिहा गर्ने बेलामा ग्यास्ट्रिक हुन्छ साले। चिया सक्यो, चिया खाएर अब यहाँबाट निस्किँदैछौँ हामीहरू। जम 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 यसको नाक देखाइदियो नि त।
न यतिदेखि नखिच न यार, अलिकति टाढादेखि खिच न, मेरो ह्यान्डसम देखिन्छ यार।
हाम्रो त्यहाँ साउजी हुनुहुन्छ, हेर्न सक्नुहुन्छ।
उतिदेखि त खिचै यार।
यहाँ मेरो साथीको पछाडि बसेको थियो नि युवराजको टोपी नै खसाल्यो। अब टोपी खसाल्यो, त्यति टाढो छ फर्किनु हुन्न नि त, त्यति लामो साइडमा हिँडेको मान्छे। त्यही भएर एउटा टोपी चाहिँ हाम्रो कुर्बान भयो है साथी। अझ हामी राप्ती नदीको यो के पुल हो? यो पुलको नाम के हो? यहाँ नानीहरूले भ्लगिङ गर्दैछन्। यहाँ भुइँमा बसेछन् यिनी, यहाँबाट ट्र्याक्टर आइरहेको छ गाइस होइन। यो चाहिँ तलको ठुलो राप्ती नदी हो, हेर्न सक्नुहुन्छ। यत्रो छ राप्ती नदी। अहिले हामी यो के भन्छ यसको नामै भुलेँ मैले, त्यो पुलको नजिक आइसकेका छौँ। दामी छ पुल। ह्यान्डसमहरू यसको टोपी हरायो यार बाइकमा, एउटा टोपी समाल्न सक्दैन हो साथी, टोपी हरायो यार। के छ?
ठिक छ।
बुबु खाने हो केरा खाने हो कि नै?
नै खान्न खान्न।
एक दर्जन किनिदिन्छु भन। यस्तो पानी अलिक कम रहेछ यार, यति ठुलो पानी थियो योभन्दा अगाडि आउँदाखेरि। Good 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 केटा दामी राम्रो। अहिले हामीहरू यो पुष्पलाल चोकमा आइसक्यौँ, नेपालगञ्जको पुष्पलाल चोक। चोकको अवस्था म तपाईँलाई देखाउँछु कस्तो छ। नेपालगञ्ज आगोले पोलेको छ कि छैन साथी?
यहाँ जाडो छ यार।
जाडो भयो।
नै जाडो छैन, गर्मी।
यो चाहिँ हामीहरू नेपालगञ्जको पुष्पलाल चोक हो। चोकको अवस्था यस्तो छ, हेर्नुहोस् त। पुष्पलालजी त त्यस्तरी ढल्नु भएको छ। अब हामी यहाँबाट ठ्याक्क नेपालगञ्ज घुम्दैनौँ, हामी सिधै कोहलपुर जान्छौँ होइन। के के भन्छौ?
हो, कोहलपुर
भोक सोक लागेको छ कि छैन?
हो कि यस्तै हो।
लागेको छ।
अहिले खाम्ला।
ल अब हामी जान्छौँ गाइस। सो गाइस हामीहरू चाहिँ अहिले कोहलपुर आइसक्यौँ। हाम्रा दुईजना साथीहरू कता लापत्ता हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन होइन। नेपालगञ्जभन्दा कोहलपुर अलिक शीतल शीतल भयो फिल भयो साथी होइन, अलिक शीतल छ कोहलपुर चाहिँ। यतै कतै होला नि तिनीहरू, अब कति टाढा गयो होला नि त।
हेर्न सक्नुहुन्छ कोहलपुरको बजार यस्तो छ है। आइसकेका छौँ हाम्रो कोहलपुर बजारमा। यस्तो छ कोहलपुर बजार। तर नेपालगञ्जभन्दा कोहलपुर आउँदाखेरि गर्मी चाहिँ मलाई खिच, मलाई खिच।
बिचमा जङ्गलमा चाहिँ जाडो लागेको थियो होइन, बिचमा जाडो लागेको थियो एकदमै।
हो, बिचमा जाडो लागेको थियो। कोहलपुर तिम्रो अलि तल के यसरी यो अग्लो मान्छेलाई क्यामेरा दिनु पनि गल्ती लाग्यो।
म चाहिँ देखिन्छ तिमी माथिबाट।
चाक दुखेको छ मान्छेको बस्दा बस्दा।
त्यही त हामी स्पिड जाने अनि बस्ने गर्थ्यौँ क्या।
राइट now हामीहरूले चाहिँ जुस सुस खाँदैछौँ। हाम्रो एउटा साथी चाहिँ आफ्नो काममा गइसकेको छ, रूपक। के काममा त्यो कुरा if successful भएपछि भनौँला, होइन नभनौँला। अहिले हाम्रो एउटा बिरामी साथी छ, त्यसलाई चाहिँ जुस खुवाउँदैछौँ हामीले। यो यादवलाई मैले अघिदेखि केरा खान्छौ केरा खान्छौ भने मैले दिया केरा नखाने रे होइन, किनी किनी केरा खान्छन् बे। बाबु के छ जुस सुस के छ?
हजुर, के को जुस खाने?
जुस सुस के छ?
मिक्स जुस खाने।
कति रुपियाँ हुन्छ मिक्स जुसको?
200 रुपियाँ गिलास ठुलोलाई, बेलौती हुँदा।
यो कहाँको हो बेलौती? कहाँबाट हजुर?
हजुर, इन्डियाबाट।
कि चाइनाबाट?
इन्डिया।
मिक्स जुसमा के के हुन्छ भाइ?
त्यो हुन्छ, सुन्तला हुन्छ, मौसमी हुन्छ, माल्टा हुन्छ।
कत्रो हुन्छ गिलास?
यसलाई कहाँ खुवाउनु भएको?
200 रुपियाँ गिलास।
यसलाई कहाँ खुवाउनु भएको?
गिलास कत्रो हुन्छ बाबु? 200 रुपियाँ हो।
हजुर।
खाने हो मिक्स जुस?
100को दुईबाट मैले दुईवटा केरा खाएको छु है।
ल ल सर।
मिक्स जुस खाने हो कि बेलौती खाने हो भन त साथी?
जे खाने हुन्छ।
सानो गिलासमा कसरी हो त?
सानोवाला दादा छैन, ठुलोवाला मात्रै छ।
हो र है,
त्यो वाला।
मिक्स जुसलाई कति रे?
200 रुपियाँ गिलास।
200 रुपियाँ रे।
त्यो।
यो गिलास मिक्स त राम्रो हुन्न।
राम्रो हो न त्यसो बेलौती खाम यार
के भन्छ, लस्सी बनाएको।
बाबु। त्यसमा एउटा हामी बेलौती खान्छौँ यार। कति रुपियाँलाई?
हजुर, त्यो यो छ 200 रुपियाँ किलो।
कति रुपियाँ? एउटालाई कति पर्यो?
तौल्न पर्छ।
तौल त, तौल त साथी। बेलौती खाने कुरा भयो रूपक नआउँदासम्म। यो बिरामीलाई हो कि फलफुल सलफुल खुवाउने?
लस्सी पनि बनाइन्छ नि, लस्सी। लस्सी खाने?
खाउनु त लस्सी साथी, ठिक छ? आछ स्वाद बाबु? यो त शरीरको त्यो एनर्जी पुरा हुन्छ। तिम्रो खाने यही हो डेङ्गु लागेको बेला। नेपालगञ्जमा लास्ट महँगो हुन्छ नि त, यहाँ बोट सोट फल्दैनन्। हामीहरू कोहलपुरको यो गल्लीमा यो पेटीमा बसेको ठ्याक्कै 1 घन्टा भयो। हाम्रो साथी हामीलाई छोडेर लापत्ता भइसक्यो होइन। कहाँ गएको छ त्यो साथी भन्न मिल्छ?
खै त थाहा छैन।
सब थाहा छ फेरि कसैले भन्दैनन्, सब सिक्रेट हो। भोक लागिसक्यो, जाऊँ यहाँ नास्ता खानु।
भोक पनि लाग्छ यार, लाग्यो।
जाऊँ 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 नास्ता खानु। अब खाजा यो लाउ रेस्टुरेन्ट बारमा लाउँछौँ, त्यहाँ चाहिँ त्यो छ, त्यहाँ फुटबलको चित्र छ नि त्यो चोकमा। जाऊँ जाऊँ जाऊँ, यहीँ खाऊँ, भोक लागिसक्यो, मलाई चाहिँ लागिसक्यो यार।
लस्सी अलि लेट आउनुपर्छ है आज।
यो लाउरे होटलमा आयौँ होइन, कफी क्यापुचिनो खाऊँ भने मेसिन रहेनछ नि।
हजुर हजुर।
हाम्रो एउटा साथी लापत्ता छ, अझ भेट भएको छैन, त्यो आएपछि हामी सोध्छौँ कहाँ गएको छ त्यो। त्यो ब्लग कहिले हाल्ने भन त? गाह्रो छ बिहा भए मान्छेसँग हिँडेपछि, बिहा भए मान्छेसँग हिँडेपछि लाज आउनु रहेछ क्या।
ल अलिअलि लेट हाल्यो ल। 2-4 दिन लेट गरेर।
2-4 दिनपछि ब्लग ठिकै छ। यिनको छोराको बिहा भएपछि हाल्ने हो कि अन्त ठिक छ।
ल ठिकै छ।
हाम्रो अर्को ह्यान्डसम यहाँ छ, भोक लाएर मरे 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 भन्छ, यतातिर पेट काटेछ भन्छ।
फोटो खिच्न दामी राम्रो।
अहिले हामीहरूले यहाँ चाहिँ रिल्स सिरिल्स ब्लग सलग बनाइसक्यौँ होइन। ओए त्यहाँ गएर टिकटक भिडियो बनाउनु त लास्ट बाहिर हुन्छ, थाहा छैन।
हुन्न, त्यो पुरानो भइसक्यो।
ऊ त्यहाँनिर हामीले टिकटक हेरेर भिडियो सिडियो बनायौँ होइन। यहाँ चाहिँ यो कोहलपुरको चोकमा छौँ। हाम्रो साथी एउटा स्पेसल मिटिङमा गयो, त्यो मिटिङ के हो भनेर हामीलाई थाहा छ तर हामी भन्दैनौँ। त्यसो मिटिङ सक्सेसफुल भयो या त त्यो त गइसक्यो, हामीलाई केही थाहा छैन, हो कि होइन? कस्तो लाग्यो? तर यो लाउरे रेस्टुरेन्टमा गएको थियौँ, कस्टली, टु मच कस्टली रहेछ, खाना पनि ठिक ठिकै छ। पछाडिको लाउरे रेस्टुरेन्ट जाने त्यो जाऊँ न त्यहाँ, जाने जाऊँ न,
बच्चा जस्तो बनाउँछ मेन्यु हेरेर खा वगेर
ठिक छ।
200 लेखेकै थियो।
कता गयो हाम्रो साथी? खै ल हाम्रो यो साथीको के छ आजको प्लान? मिसन सक्सेसफुल भयो आजको? हामी यहाँ कोहलपुर आउनुको भयो कि नै? भयो कि भएन भन त?
भयो।
भयो। हाम्रो मिसन सक्सेसफुल भइसकेको छ। अब हामीहरू यहाँबाट सिधै कहाँ जान्छौँ? सिधै तुलसीपुर जान्छौँ। खुट्टा राम्रोसँग बचाएर हिँड्नुहोस् है तपाईँ है, पछि कठाइ भन्ने मान्छे हुन्नन्।
पछि भन्ने
सो गाइस अब यहाँबाट हामी ब्याक हुँदैछौँ। ल साथी बाइक स्टार्ट गर, बाइक स्टार्ट गर, ज्याकेट स्याकेट लगाऊ। अब टाइम कार्डमा सरर जाने त होला, यतैबाट जाने, अब उता फर्किने होइन, टु मच टाढा छ, यतैबाट जाने सिधै।